एनिवेज, मानिस सबैजना हामीहरू दुर्बल छौँ, हामी कमजोर छौँ। आज हामी त्यही विषयमा अलिकति when we feel weak, जब हामी आफैलाई कमजोर भेटाउँछौँ, त्यो विषयमा अलिकति तपाईँको बिचमा म एउटा एक्जर्टेसन जस्तो उत्साह स्वरूप है, हामी सधैँ हामीहरू खतरा, सधैँ हामीहरू एकदमै केही पनि नहुने जीवनमा जस्तो हामीले आफूलाई व्यवहार गर्नु हुँदैन, सोच्नु पनि हुँदैन। हामी कति फास्टिङ बस्छौँ, कति हामी प्रार्थना गर्छौँ, मलाई केही पनि हुँदैन, मलाई नराम्रो कुराहरू केही पनि आइपर्दैन है, म त जहिले पनि एकदमै बलियो मान्छे हो, म स्ट्रङ मान्छे हो भनेर हामीले त्यसरी सोच्नु हुँदैन। कतिजना मान्छेले एउटा क्लासमा म बसिरहेको थिएँ, नेपालीहरूको हाम्रो त्यो बिहान बिहान हुन्थ्यो पहिला, अहिले पनि भइरहेको छ। अनि त्यहाँनिर एकजना पास्टरको कथालाई त्यहाँनिर सुनाउँदै हुनुहुन्थ्यो। एकजना पास्टर चाहिँ ऊ बिरामी हुँदाखेरि पनि दबाई नखाने, किन भन्दा मेरो प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने एउटा। अनि र ऊ बिरामी हुँदाखेरि पनि अरूलाई नभन्ने, म पास्टर भएर त म बिरामी भएर मैले विश्वासीलाई भने भने मेरो विश्वासीले उनीहरूले के सोध्छ होला, ए पास्टर त बिरामी हुँदो रहेछ भनेर सोध्छ होला भनेर त्यो डरमा अन्तिममा गएर त्यो जो पास्टरले कुराहरू भन्दै हुनुहुन्थ्यो, उसले त्यो जुन व्यक्तिले त्यो तरिकाले सोच्थ्यो, औ पास्टर भएर नि बिरामी पर्यो है, पास्टर भएर नि दबाई खाँदो रहेछ भनेर मान्छेले थाहा पायो नि भने अन्तिममा त्यो मान्छे प्रभुमै उठेछ। अनि त्यो अर्को मान्छेले त्यसरी भन्दै थियो। र त्यहाँनिर त्यो एकजना पास्टरले उहाँले भन्दै हुनुहुन्थ्यो है, सबैजनालाई उहाँले प्रचारमा भन्दै हुनुहुन्थ्यो, पास्टरहरू होस् कि जोसुकै होस्, मान्छे शरीरमा छ, सबैजना के हुन्छ, बिरामी पर्छ, उनीहरूलाई समस्यामा पर्छ। पास्टरले कतिपटक ऊ अरूभन्दा पनि त्यो मान्छे कमजोर हुनसक्छ, तर यसको मतलब यो होइन कि हामीले विश्वास गरे भन्दैमा हामीहरू सबैजना दह्रो भइबस्ने, कहिल्यै पनि मुर्छा नपर्ने, कहिल्यै पनि कमजोर नहुने, कहिले पनि स्टम्बल नहुने भन्ने कुरा चाहिँ होइन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ है। कतिपटक मान्छेले यो कुरालाई नबुझेको कारणले गरेर सबैको अगाडि प्रस्तुत चाहिँ कस्तो गर्नु पर्यो, म बलियो मान्छे हो, स्ट्रङ हो म भनेर। जसरी भने नाटक गरेर हुन्छ कि के गरेर हुन्छ, मान्छेको अगाडि चाहिँ आफूलाई स्ट्रङ देखाउँछ। मलाई यस्तो कुराले मलाई केही पनि हुँदैन, मलाई ए यस्तो कुरा केही पनि होइन, नाथे कुराहरू। कतिपटक मान्छेले त्यसरी स्ट्रङ पर्सनालिटी देखाउनु खोजिरहेको हुन्छ। जो मान्छेले म चाहिँ दह्रो छु, म बलियो छु भनेर उसले देखाउनु खोज्छ, ऊ वास्तवमा त्यो मान्छे भित्रबाट सबैभन्दा दुर्बल हुन्छ। उसको आफ्नो जीवनमा, आफ्नो परिवारभित्र पनि के हुन्छ, ऊ सबैभन्दा कमजोरी मान्छे हुन्छ। र यो कमजोर हुनु चाहिँ यो ठुलो नौलो कुराहरू होइन, स्ट्रेन्ज कुराहरू होइन। हामी बाइबलमा पनि हामी देख्छौँ, मानिसहरू कमजोर मानिसहरूलाई हामी भेटाउँछौँ, परमेश्वरले कमजोर मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामी देख्छौँ, पढ्छौँ। परमेश्वरले कमजोरीहरूलाई उहाँले बल दिनुहुन्छ भन्ने कुराहरू हामी वचनमा हामीहरू बुझ्छौँ। अनि यो कुरालाई चाहिँ हामीले आज मण्डलीमा पनि हामीले बुझ्नु पर्यो। It's okay to be weak. कहिलेकाहीँ हामी कमजोर पर्न it's okay, त्यो स्वाभाविक कुराहरू, केही पनि ठुलो कुराहरू होइन। हामी मान्छे हो, हामीहरू जस्तो सुकै हाम्रो अवस्थामा परिस्थितिमा हामी भए तापनि कोही बेला हामी अचानक हामी आफैलाई कमजोर हामी महसुस गर्छौँ। हामीहरू एकदमै भावनामा हामी कमजोर महसुस गर्छौँ, आत्मामा हामी त्यो कुराहरू कमजोर महसुस गर्छौँ, शरीरमा मान्छेको कतिपटक हामी कमजोर हामी महसुस गर्छौँ। हाम्रो कमजोरी के हो त? हाम्रो मानिसहरूको के हो त? कमजोरीले भरिएको छ हामीहरू। हामीलाई परमेश्वरले जुन तरिकाले डिजाइन गर्नुभएको थियो, हामीहरू एकदमै सिद्ध तरिकाले उहाँले बनाउनु भएको थियो। तर जब पाप, आदम र हावाले जब पाप गर्यो, त्यहाँबाट हामी सबै मान्छेहरू चाहिँ के छ, हामीहरू विक छौँ, हामीहरू कमजोर छौँ। त्यही भएर अरू मान्छेलाई पनि हामीले हेर्दै गर्दाखेरि ऊ पनि कमजोरी छ र उसको पनि कमजोरी छ, उसको पनि विकनेसहरू छ र मेरो पनि कमजोरी, म पनि कमजोरी मान्छे हो एकदमै, मसँग पनि के छ, I also stumble भन्ने कुराहरू हामीले बुझ्नुपर्छ।
धेरैपटक हामीले के गर्छ, अस्ति हामीले त्यो रोमीको किताबमा हामीले पढ्दै गर्दाखेरि 14 सुरुको 1 के भनेको छ? कमजोर मान्छेलाई तिमीले ग्रहण गर भनेको छ। कमजोरीहरूलाई चाहिँ ग्रहण गर्नु भनेको छ। किन ग्रहण गर्नु भन्दै गर्दाखेरि चाहिँ कमजोरी मान्छेले चाहिँ उनीहरूले मिस्टेक्स गर्छ, उनीहरूले भुल गर्छ, उनीहरूबाट त्रुटि हुन्छ। जसरी हाम्रो सानो सानो नानीहरूलाई हामी सहन्छौँ, उनीहरूले सानो सानो गल्तीहरू गर्दै गर्दाखेरि हामीहरू पुरा गाली गर्दैनौँ, हामीहरू अति साह्रो हामी गर्दैनौँ। हामीहरू जसरी जुन ठुलो मान्छेले गर्दै गर्दाखेरि कतिपटक नानीहरूलाई भन्दा हामी ठुलो मान्छे अर्कै तरिकाले हामी व्यवहार गरिरहेको हुन्छौँ। नानीहरूलाई किन हामी सहन्छौँ भन्दै गर्दाखेरि नानीहरू कमजोर छ, उनीहरू इनोसेन्ट छ, उनीहरूलाई जान्दैन, उनीहरूले केही कुराहरू पनि बुझेको छैन। जब हामी चर्चमा पनि हामी एकअर्कालाई हामीहरू कमजोर छौँ, जब मानिसहरूलाई हामी त्यो नजरबाट हामीहरू हेर्न थाल्छौँ अनि मानिसहरूको हृदयको कुरालाई हामी बुझ्न सुरु गर्छौँ, उनीहरूको दुःखहरूलाई कष्टहरूलाई हामी बुझ्न सुरु गर्छौँ। हाम्रो चाहिँ कस्तो भइसक्यो भन्दै गर्दाखेरि हाम्रो जति पनि हाम्रो थट प्रोसेसहरू एकदमै मान्छेहरू उसले कसरी गर्यो यो, उसले किन यस्तो गर्यो भन्ने कतिपटक हामी we are very quick, तर हामी बिर्सिरहेको हुन्छौँ ऊ पनि कमजोर मान्छे हो र म पनि एउटा कमजोर मान्छे हो। I also stumble, म पनि चुक्छु, म पनि कमजोर मानिस हो, म पनि लड्छु म भन्ने कुराहरू। त्यो भएपछि के भयो त, हामीलाई प्रब्लम हुँदैन। कतिपटक मान्छेको चाहिँ त्यस्तो हुन्छ है। एकजना व्यक्तिले मलाई आएर त्यो कुराहरू भन्दै हुनुहुन्थ्यो है, पास्टरहरूले पनि त्यस्तो गर्छ, त्यस्तो भन्छ भन्दै। अनि मैले भन्दै थिएँ, पास्टर पनि के हो, मान्छे हो। कि पास्टर चाहिँ एकदमै फलामले बनिएको भने चाहिँ अर्कै कुरा हो, तर पास्टरहरू पनि के हो, अगुवाहरू पनि के हो, मान्छे हो। अनि ए अगुवाहरू भएर नि यस्तो यस्तो भनेर यस्तो गरे अरे भन्दा होइन, त्यो मान्छे पनि के हो, अगुवा त उसको पद मात्रै हो नि, तर ऊ मान्छे। फर्स्ट थिङ हामीले जान्नुपर्ने मान्छेहरूबाट जहिले पनि के हुन्छ, कमजोरी कुराहरू हुन्छ। र आज चाहिँ मैले तपाईँको बिचमा एउटा कुरा, हामी यहाँबाट घर फर्केर जाँदै गर्दाखेरि चाहिँ हामीले आफैलाई बुझौँ, म एउटा कमजोर मानिस हो र म अरू कमजोरी मानिसहरूको बिचमा म के गर्दैछु, म सङ्गत गर्दैछु, उठाइ बसाइ गर्दैछु। हाम्रो त्यति भएपछि प्लेन हुन्छ, हामी एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ। तर हामीले अरूलाई चाहिँ एकदमै त्यो मान्छे चाहिँ एकदमै बलियो मान्छे हो, म चाहिँ कमजोर मान्छे हो, एकदमै सुपेरियरिटी, अनि आफूलाई चाहिँ एकदमै इन्फेरियर तरिकाले हेर्न हामीले सुरु गऱ्यो भने के हुन्छ, अनि हामी छिट्टो मान्छेलाई न्याय गर्न थाल्छ। ए मान्छे त्यस्तो त्यो एजमा पुगेर पनि, त्यो उमेरमा पुगेर पनि के भएको, उसले यस्तो गर्यो है, उसँग त्यति ज्ञानी भएर पनि कलेज गयो, युनिभर्सिटी गयो, विभिन्न डिग्री छ, उसले तर यस्तो गर्यो भन्दा। तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दै गर्दाखेरि त्यो मान्छे पनि कमजोर मान्छे हो। त्यो जब हामी बुझ्छौँ नि, एकदमै प्लेन, जति सुन्दा यो सादा सुन्छ, तर यसले हाम्रो जीवन त्यति नै प्लेन बनाइदिन्छ। अरूलाई हामी गलत नजरले हामीले हेर्नु पाउँदै पाउँदैन। त दुष्टले जहिले पनि हामीलाई मौका भनेको चाहिँ स्ट्रङ र विक है, जहिले पनि मान्छेको कमजोरी कुराहरूलाई खोज्ने हुन्छ। तपाईँले याद गर्नुभएको छ, कतिजना मान्छेहरू कन्फरेन्सबाट फर्केर आउँदै गर्दाखेरि उनीहरूले कुरा, त्यो पास्टरले भन्दै गरेको कुराहरू कस्तो दामी दामी कुरा गरेको हुन्छ, त फर्केर आउँदै गर्दा गाडीमा तपाईँले सुन्नुभयो भने त्यो मान्छेले नराम्रो बोलेको कुराहरू याद गरिरहन्छ, त्यो पास्टरले यो भन्यो है, त्यो वक्ताले यो भन्यो भने फर्किरहेको हुन्छ। किन भन्दै गर्दाखेरि हामी जहिले पनि कमजोरी कुराहरू, हामी कमजोर मान्छेहरू छौँ र हाम्रो ह्युमन टेन्डेन्सी, हामी जहिले पनि we टेन्ड, हामी जहिले पनि त्यो कुराहरू, हामी जहिले पनि कमजोर कुराहरू नै हामी पक्रिन चाहन्छ मान्छेहरूको। किन भन्दा हामी बलियो छैनौँ। बलियो मान्छेले जहिले पनि बलियो कुरा नै पक्रिन्छ, तर जब म कमजोर पर्छु अनि त्यहाँबाट म जहिले पनि कमजोरीहरू पक्रिन खोज्छु। हाम्रो प्रब्लम यो हुन्छ। तर हामीले आजबाट चाहिँ एकअर्कालाई हामीले एकदमै कमजोर, म पनि कमजोर व्यक्ति हो, फल्ना व्यक्ति पनि कमजोर छ भने जब हामी त्यसरी हेर्न सुरु गर्छौँ, होल पर्सपेक्टिभहरू चेन्ज हुन्छ। अनि हामीलाई मानिसहरूप्रति माया आउँछ, मानिसहरूप्रति वास्ताहरू गर्नु मनपर्छ हामीलाई है। अनि जब येशू प्रभुले पनि उहाँले मत्ती 26:41 गएर उहाँले यसरी भन्नुहुन्छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अब प्रभुले पनि गेत्समनीको बगैँचामा यो कुराहरू, यो घटनाहरू घट्दै गर्दाखेरि प्रभुले एक समयमा आएर के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ, हेर मेरो शरीर चाहिँ के छ त, एकदमै दुर्बल छ। त्यो भन्दै गरेको हामी चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीहरू चाहिँ शरीरमा चाहिँ हाम्रो एकदमै कमजोर छ भन्दै गरेको शरीर के भन्नु, हाम्रो माइन्डहरू, हाम्रो विचारहरू, हाम्रो इमोसनहरू के छ त, एकदमै विक छ, रेडी छैन भन्दै गरे। अनि प्रभुले त्यो आफ्नो चेलाहरूलाई भन्दै गर्दाखेरि पनि है, हेर हाम्रो आत्मा चाहिँ साँच्चै नै तयार छ तर शरीर चाहिँ दुर्बल छ। हामी दुर्बलहरू हौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। हामीहरू विकहरू हौँ, कमजोर पर्छौँ हामीहरू, समय समय हामी कमजोर पर्छौँ। अनि it is okay. कहिलेकाहीँ हामी जहिले पनि मान्छेलाई एकदमै खतरा जस्तो हामीले गरिरहनु हुँदैन। कोही बेला हामी कमजोर पर्छौँ, कोही बेला हामी मूर्छा पर्छौँ हामीहरू है। त्यतिखेर पनि हामीले बुझ्नु पर्यो यो समय र हामी त्यसरी नै हामी बनिएका छौँ समयले, र हामी त्यस्तै तरिकाले डिजाइन भएको छौँ र हामी धेरै पटक हामी आफैलाई कमजोर हामी भेटाउँछौँ। That's okay. त्यो कुराहरू सबै कुराहरू एकदमै ठुलो कुराहरू होइन, एकदमै स्वाभाविक नै हो। हामीहरू धेरै पटक हामी आफैलाई आफैले कमजोर भेटाउनु है। जब तर हामीहरू यो कुराहरूलाई कमजोर भन्ने कुराहरूलाई जब हामी राम्रोसँगले हामी यसलाई ध्यान दिन्छौँ, धेरै पटक मान्छेहरूले, अघि नै मैले भनिहालेँ, मेरो कमजोरी चाहिँ मान्छेले थाहा नपाओस् भनेर कतिपटक के गरेर हुन्छ, त्यो मान्छेले आफ्नो कमजोरीलाई चाहिँ उसले ठुलो बल बनाइरहेको हुन्छ। कतिजना मान्छे त्यस्तो हुन्छ, कतिजनाको नराम्रो नराम्रो व्यवहारहरू हुन्छ, बानीहरू हुन्छ, लतहरू हुन्छ, एडिक्सनहरू हुन्छ। अनि त्यो कमजोरी चाहिँ अरूलाई थाहा नहोस्, मेरो कमजोरी थाहा नहोस्, मेरो परिवारको है मेरो कमजोरी कहीँबाट पनि अरूलाई थाहा नहोस् भने कतिपटक त्यो हामीले अरूलाई थाहा नहोस् भन्दै भन्दै के हुन्छ, हामीले यस्तो तरिकाले मूर्ख मान्छे हामी बनिसकेको हुन्छ। हाम्रो कमजोरी चाहिँ कसैले पनि थाहा नपाओस् भन्ने नै हाम्रो कुराहरू हुन्छ। तर it's okay, हाम्रो जे कुराहरू हाम्रो जीवनमा हुँदैछ, त्यो कमजोरी कुराहरू हुँदैछ भने हामीले प्रार्थनाको विषयहरू, म यो कुराहरूमा कमजोर पर्दैछु भनेर भन्नु चाहिँ इमान्दारिता हो, अनेस्टी हो नि त मान्छेको। केही पनि हुँदैन त्यो कुराहरूमा। जसले हाम्रो लागि प्रार्थनाहरू गरिदिन्छ, जो भरपर्दो मान्छे छ त्यो मान्छेलाई गएर हामीले भन्नु भनेको राम्रो कुरा हो। कमजोर पर्दैछु म यो कुराहरूमा, सधैँ म राम्रो, जहिले पनि मलाई केही पनि हुँदैन, केही पनि भएको छैन जस्तो गरेर हामीले व्यवहार गर्नु हुँदैन। कतिपटक हामी एज अ चर्चको लिडर भएर हामीहरू कतिपटक गाह्रो परिरहेको हुन्छ, तर पनि हामीहरू साँच्चै नै त्यो कति त मैले भन्नुपर्ने हुन्छ। म कतिजना त मलाई प्रार्थना गर्नु मलाई त अगुवाई नै भएको छैन, यति साह्रो परिरहेछ मलाई भनेर कतिजनालाई मैले भनेको छु। किन भन्दै गर्दा हामी नि के हुन्छ, हामीलाई पनि कमजोर एकदमै अवस्था र परिस्थितिले बनाउँछ। र अब हामीले त त्यो तरिकाले सोच्दैछ भने हामी कतिजनाले त झन् कमजोरी हुँदै गर्दाखेरि सबैभन्दा फर्स्ट थिङ के गर्छ, when we feel weak, कमजोर जब मान्छेले महसुस गर्छ फर्स्ट थिङ के गर्छ? फर्स्ट थिङ गर्ने भनेको चाहिँ के हो? गिभ अप हो। अब चाहिँ अब म कमजोर परेँ म भन्ने बित्तिकै मान्छेले के भनेको के सोच्छ, अब गिभ अप गर्नुपर्छ, अब छोड्नुपर्छ केही कुराहरू, केही अवस्था परिस्थिति बानी होइन, केही कुराहरू चाहिँ छोड्नुपर्छ भने गिभ अप। जब हामी आफै कमजोर हामी भेटाउँछौँ है, कतिपटक मान्छेले पाप लुकाएको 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 जब रिभिल हुन्छ अनि त्यहाँबाट ऊ कस्तो हुन्छ, असेम्ड हुन्छ। कमजोरी कुरालाई हामीले लुकाउनु हुँदैन, त्यो कुराले हामीलाई के गर्छ, शरममा लिएर हामीलाई छोडिदिन्छ। कमजोरी कुराहरूलाई त हामीले समयमा त्यो कुरालाई एक्सेप्ट गरेर त्यो कुरालाई हामीले के गर्नुपर्छ, सुधारेर हामी अगाडि बढ्नुपर्छ। फर्स्ट थिङ हाम्रो है एकदमै जब हामी विक कमजोर जब हामी महसुस गर्छौँ अनि आफैलाई जब कमजोरी हामी भेटाउँछौँ, फर्स्ट थिङ भनेको हामी गिभअप गर्छौँ। हामीहरू अब भएन, अब म गिभअप गर्छु, अब म छोडिदिन्छु म भन्छ, गिभअप, हस् अब सक्यो, अब भएन भन्ने त्यो तरिकाले हामी सोच्न हामी थाल्छौँ।
है। त्यहाँबाट हाम्रो भावनाको समुद्रबाट हामीहरू धेरै कुराहरू हामी सोच्न हामी थाल्छौँ। भावनाको समुद्रबाट जब मान्छेहरू कमजोर हुन्छ नि, त्यहाँबाट धेरै सोच्न थाल्छ, उसले सोच्न थाल्छ, कमजोर मान्छे सोच्न थाल्छ। त्यही भएर हामीहरू धेरै पटक हामी कमजोर, म कमजोर पर्दै गर्दाखेरि पनि म सोच्न थाल्छु, म त्यत्तिकै पनि मान्छेले सोच्न थाल्छ, धेरै कुराहरू सोच्न थाल्छ। From the sea of emotion, होइन, ओसन अफ इमोसन, समुद्र, भावनाको समुद्रबाट त्यहाँबाट नाना थरीको त्यहाँबाट कतिवटा कुराहरू सही कुराहरू हुन्छ, some are real, some are fantasy हुन्छ। कति कुरा चाहिँ साँच्चै नै हुन्छ, कतिवटा कुराहरू त्यत्तिकै बनाएर पनि मान्छेहरू के गर्छ, कमजोर हुँदै गर्दा सोच्न थाल्छ, बनाएर सोच्न थाल्छ, कतिवटा कुराहरू रियल हुन्छ है। तर के चाहिँ हुन्छ भन्दै गर्दाखेरि चाहिँ गिभ अप गर्ने मनहरू आउँछ कमजोर पर्दै गर्दाखेरि चाहिँ। When we feel weak, होइन, त्यहाँबाट फर्स्ट थिङ चाहिँ we want to give up, हामीहरू गिभ अप गर्न हामी चाहन्छौँ है। मेनी टाइम यो कुराहरू मैले आफैले पनि महसुस गरेको छु। I have stumbled in my emotions. कतिपटक मेरो भावनाहरूमा पनि म कतिपटक आफैलाई म मुर्छा परेको म भेटाउँछु। म भावनामा, विचारहरूमा, औ यति गाह्रो, यति साह्रो, के हो यो भन्ने कुराहरू है। बिगिनिङ डे, सुरु सुरुको दिनहरूमा सेवकाईहरू गर्दै जाँदाखेरि कति कुराहरू हामीले ह्यान्डल गर्नुपर्ने है। अब मान्छे आफै पनि एकदमै जवान, अब डिल गर्नुपर्ने, मान्छेसँग व्यवहार गर्नुपर्ने, ट्रिट गर्नुपर्ने, कति गाह्रो पर्छ, कति साह्रो पर्छ। सुरुवाती दिनहरूमा उमेर पनि त्यस्तै छ, अनुभव पनि छैन, राम्रोसँगको ज्ञान पनि छैन, मान्छेसँग व्यवहार गर्नुपर्ने, मान्छेलाई लिड गर्नुपर्ने, मान्छेसँग उठाइ बसाइ गर्नुपर्ने। 19 वर्ष 20 वर्षको उमेरमा कस्तो हुन्छ? सुरुवाती दिनहरूमा चाहिँ I really wanted to give up, म चाहिँ एकदमै म नसक्ने रहेछ सेवाहरू गर्न, अब चाहिँ म गिभ अप गर्न चाहन्छु, म भएन मान्छेसँग व्यवहार गर्न जति नै गरेँ भने यस्तै रहेछ है भनेर कतिपटक मान्छेसँग अब प्रेम गर्नु नसक्ने मान्छेहरूलाई, कतिपटक मान्छेले जुन व्यवहारहरू गर्दैछ त्यो देखेर आफैलाई दङ्गै पर्ने, आफू चाहिँ राम्रो गरेको गरेको, भलाइ गरेको गरेको, उसले चाहिँ मेरो यो गर्दैछ त्यो गर्दैछ भन्दै गर्दाखेरि आफैलाई के लाग्ने, एकदमै त्यो इमोसनमा आउँदै गरेको नि, भावनामा आउँदै गरेको होइन, अब म गिभअप गर्छु म। अब कतिपटक हामी जब कमजोर पर्छौँ, गिभअप भन्ने कुराहरू हाम्रो बोलावटहरूमा मात्रै होइन, कतिजना मान्छेहरूले मान्छेहरूमा पनि गिभअप गर्छ, कतिजना थाहा छ, कतिजनाले लाइफमा पनि गिभअप गर्छ, भएन अब म कमजोर परेँ म अब भनेर। अल अफ अ सडन तपाईँले सुन्नुहुन्छ, ए मान्छे त सुसाइड गरेर मऱ्यो अरे, उसले त यो गर्यो अरे, उसले त यस्तो गरेर ऊ मऱ्यो अरे भनेर। किन भन्दै गर्दाखेरि जब मान्छेले आफूलाई कमजोर भेटाउँछ उसले, अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो सत्य कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। हामीहरू मान्छेहरू हो, हामीहरू कमजोर हामी पर्छ, सधैँ हामीहरू एकदमै फलाम र इँट र सिमेन्टले बनेको मान्छेहरू होइन हामी। हामीहरू चाहिँ शरीर, मासु, रगतले बनेको मानिसहरू, हड्डीले बनेको मान्छे हो। हामी पटक पटक हामीलाई कमजोर हामीलाई आफैलाई महसुस हामी गर्छौँ। र त्यतिखेर पनि हामीले थाहा गर्नुपर्ने, कतिजना मान्छेले चाहिँ गलत निर्णयहरू लिन्छ कमजोर पर्दै गर्दाखेरि है। कमजोर पर्दै गर्दाखेरि मेरो एकजना साथी थियो है, म सधैँ भन्ने गर्छु, विश्वासी भएर आयो अनि तल आउँदै गर्दाखेरि भर्खर भर्खर विश्वासी त भएको थियो, फर्केर तल दोकानतिर आउँदै गर्दा एकजना सानो भाइले उसलाई हेपेछ, के के भनेछ, अनि दह्रो रक्सी खाएर आएर गएर दह्रो पिटेछ, तैँले मलाई विश्वासी भनेर मलाई हेपेको भन्दै उसले दह्रो पिटेछ। कतिपटक हामीले त्यो कुराहरू गलत कुराहरू हामी कमजोर हुँदै गर्दा कतिजना मान्छेले चाहिँ ड्रग्सहरूले एकदमै नराम्रो कामहरू गरेर कतिपटक स्ट्रङ साबित गर्नु खोजिरहेको हुन्छ, स्ट्रङ छु म भनेर। एकदमै विक कमजोर भए विभिन्न अवस्था र परिस्थितिमा पुग्दै गर्दाखेरि हाम्रो स्ट्रङ, हामी दह्रो छौँ भनेर देखाउनुको लागि चाहिँ हामीले केही कुरा खाइरहनु पर्दैन, हामीले बदमासी गरिरहनु पर्दैन। सिम्पल कुरा हामीले एक्सेप्ट गर्नुपर्छ त्यो कुराहरूलाई। म कमजोर मान्छे हो, and it's okay to be weak. कमजोर हुनु it's okay. परमेश्वरले कमजोरी मान्छेलाई प्रेम गर्नुहुन्छ भनेर वचनले भन्दछ। कमजोरीहरूलाई म बल दिनेछु भनेर वचनले भन्दछ। यो कुराहरू हामीले सम्झना गर्नुपर्दछ। र धेरै पटक हामीलाई लाग्दै गरेको कुराहरू त्यो हो, जब मान्छेले पढाइहरूमा पनि आफैलाई कमजोर भेटाउँछ, क्विट गरिदिन्छ।
किन भन्दै गर्दाखेरि अब यहाँबाट उता गर्नु सक्दैन, गिभअप गरिदिइहाल्छ उसले। कतिपटक म आफैले पनि पढ्दै गर्दाखेरि अह यो नहुने रहेछ भन्ने कुराहरू, कतिजना मान्छेहरूमा म गिभअप गर्छु। म मान्छे कहिले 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 नहुने रहेछ भन्ने, फल्ना मान्छे के भएको, ढेस्काना मान्छे के हो, म आफैलाई त्यो कुराहरू, मेरो भावनामा त्यो कुराहरू। अनि कतिपटक म मान्छेहरूमा, अवस्थाहरूमा, परिस्थितिमा पनि म मेरो त्यो कमजोर त्यो भावनामा म आउँदै गर्दाखेरि म कतिवटा गिभअप गरिरहेको हुन्छु मानिसहरूप्रति पनि। तर हामीले यो कुराहरू थाहा गर्नुपर्दछ। हामीहरू कमजोर हामी पर्छौँ, कतिजना हामी भविष्यमा गएर पढ्छौँ, हामीहरू परिरहेको हुन्छ, हामीहरू कमजोर मानिसहरू भएर हामी बसिरहेको हुन्छ। तर हामीले अरूलाई चाहिँ हामीले एकदमै केही पनि भएको छैन जस्तो गरेर हामीले त्यसरी देखाइरहेको हुन्छ हामीले। तर हामीले थाहा गर्नुपर्छ, कमजोर मान्छेहरू धेरै पटक आफूलाई दह्रो छु म, एकदमै टफ देखाइरहेको हुन्छ, तर त्यो मान्छेहरू एकदमै कमजोर मानिसहरू है। अनि कतिजना मान्छेहरूमा पनि गिभअप गर्छ भने कतिवटा एकदमै तपाईँले याद गर्नुभएको छ, कति नानीहरू छोराछोरीहरू बिग्रेर जाँदै गर्दाखेरि बाबुआमाले ए अमेरिकामा कतिवटा आमा बाउले नानीहरूलाई होमलेस भयो भने नि होस्, अब हामीले सकेको, अब हामीले उसलाई जति गरे पनि भएन, अब होमलेस भयो भने नि होस् भन्ने कतिजनाले गिभअप गरेको छ। किन भन्दै गर्दाखेरि चाहिँ कमजोर फिल गरेको नि, लाचार महसुस गर्दै गरेको। जब हामी कमजोर हामीले महसुस गर्छौँ अनि लत्ता हामीले छोड्ने हामीले कोसिस गर्छ हामीले। तर हामीले पोइन्ट टु पोइन्ट हामीले थाहा गर्नुपर्ने जीवनको हरेक मोडहरूमा हामीहरू कमजोरी पर्छौँ, हामीहरू कमजोर मानिसहरू हौँ, हामीले गल्ती गर्छौँ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। जब हामी एलाइजाको घटनालाई हामी पढ्छौँ, मैले एक समयमा एलाइजाको सिन्ड्रोम भन्ने मैले यहाँ मण्डलीमा मैले बाँडेको थिएँ है। एलाइजा भन्ने व्यक्तिलाई हामी पाउँछौँ, एकदमै एकदम प्रमिनेन्ट फिगर। उसको समयकालमा उसले यति राम्रो सेवकाई उसले गर्यो, one of the powerful prophet, अगमवक्ता, उसले अचम्म अचम्म कामहरू उसले गर्यो है। तर एलाइजाले पनि उसको जीवनमा आएर उसले के गरेको छ, गिभअप गरेको छ लाइफसँग। उसले साँच्चै भन्नुपर्छ भने उसलाई त्यस्तो अगमवक्ता थियो ऊ, उसलाई त कागहरूले आएर उसलाई खुवाइरहेको थियो उसलाई है। अनि उसले त्यो विधुईसँगको भेटघाटमा हामी पाउँदै गर्दाखेरि त्यहाँनिर ढुङ्ग्रोमा तेलहरू रितेर गएको थिएन है, भाँडोमा पिठो रितेर गएको थिएन। त्यस्तो मिराकल्सहरू उसले देखेको थियो, अनुभव उसले गरेको थियो। अनि उसले प्रार्थना गर्दै गर्दाखेरि 3.5 वर्षसम्म पानी नै रोकिदियो। त्यस्तो मान्छे कार्मेल भन्ने डाँडामा उसले प्रार्थना गर्दाखेरि साँच्चै नै त्यो चिसो न चिसो दाउरामाथि उसले प्रार्थना गर्दै गर्दाखेरि 12 गाग्री लगाएको त्यो अल्टरमाथि, त्यो वेदीमाथि उसले प्रार्थना गर्दाखेरि आगो बाल्ने मान्छे, स्वर्गबाट उसले प्रार्थना गर्दाखेरि आगो झार्ने व्यक्ति। अब हेर्नुहोस् है, त्यस्तो शक्तिशाली मान्छे। त उसको जीवनमा नि के भयो, ऊ एकदमै कमजोर पर्यो है। जब उसलाई साँच्चै नै धम्की आउँछ, तिम्रो जसरी तिमीले नष्ट गर्यो अब तिमी त्यसरी नै नष्ट हुनेछौ भनेर जब उसलाई धम्की आउँछ, त्यहाँबाट उसले के गरेको छ भन्दै गर्दाखेरि वचनमा हामी पाउँछौँ, उता भागेर गएको छ ऊ, एकदमै झाडीमुनि बसेर उसले परमेश्वरसँग उसले प्रार्थना गर्यो भनेर त्यहाँनिर वचनमा लेखेको हामी पाउँछौँ। उसले प्रार्थना गरेको छ। एलाइजा जस्तो व्यक्ति पनि ऊ कमजोर पर्यो, जसले चाहिँ प्रार्थना गर्दाखेरि पानी रोकिन्थ्यो, जसले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो झरेर आउँथ्यो है, जसलाई परमेश्वरले साँच्चै नै कागहरूलाई पनि खुवाउनु भनेर परमेश्वरले हुकुम दिँदै गर्दा कागहरूले पनि खुवायो। त्यस्तो व्यक्ति पनि के भयो, जीवनको त्यस्तो मोडमा आयो, कमजोरी भयो ऊ। त्यहाँबाट मानिसहरूबाट भागेर गएर ऊ एकदमै त्यो झाडीमुनि बसेर, अम्लिसोको झाडीमुनि बसेर उसले परमेश्वरलाई उसले प्रार्थना गरेको छ। उसले मैले पुग्यो, अब मलाई सबै कुराहरू पुग्यो, अब मलाई मारिदिनुहोस्, अब म मर्न चाहन्छु म। किन भन्दै गर्दा ऊ के भयो त, ऊ धेरै ऊ कमजोर पर्यो, दुर्बल पर्यो। जब हामी कमजोर हुन्छौँ, हामीबाट यस्तो स्वभावहरू निस्केर आउँछ, नराम्रो नराम्रो निर्णयहरू निस्केर आउँछ। तर मैले भन्दै गरेको कुरा चाहिँ के भन्दै गर्दा हामी कमजोर मान्छेहरू हो, हामीलाई यस्तो सोचहरू चाहिँ आउँछ, नराम्रो सोचहरू आउँछ। तर हामीले याद गर्नुपर्छ, त्यो सोचहरू आयो भन्दैमा हामीले त्यसलाई निर्णयको रूपमा हामीले ल्याउनुपर्छ भन्ने होइन।
एलाइजा जस्तो व्यक्ति त उसलाई कति गाह्रो पर्यो, साह्रो पर्यो, झाडीमुनि गएर अम्लिसोमा लुकेर उसले प्रार्थना गर्दैछ मान्छेहरूबाट भागेर। जब मान्छे कमजोर हुन्छ कतिपय त्यस्तो हुन्छ, सबै कोहीसँग बोल्न मान्दैन, दैला थुनेर बस्नु मनपर्छ, कोहीसँग सम्बन्ध राख्नु मान्दैन, किन? आफैलाई कमजोर उसले महसुस गरिरहेको छ। अनि उसले उसको सबै कुराहरू, आ अब त मरे पनि हुन्छ, म किन कुन दिन चाहिँ म बाँचेछु, कुन दिन चाहिँ म जन्मेछु भनेर यो खालको शब्दहरू मान्छेहरूले भावनामा लिएर आउँछ है। धेरैपटक हामीले पनि जीवनमा हामीले महसुस गरेका छौँ है, यस्तो गाह्रो पर्यो, यस्तो साह्रो पर्यो है, यस्तो कुराहरू हामीले अनुभवहरू गर्दै गर्दाखेरि है, हामीले ठक्करहरू खाँदै गर्दाखेरि, विभिन्न अवस्था र परिस्थितिमा हामी आउँदै गर्दाखेरि जीवनको त्यतिखेर ए प्रभुको आगमन भए पनि हुन्थ्यो, बरु प्रभुसँगै बेस हुन्छ उहाँसँग स्वर्गमा जानुको लागि है। यस्तो कुराहरू हरेक कुराहरू हामीले झमेलाहरू हेरिरहनु भन्दाखेरि कतिपल्ट हामीले त्यो कुराहरू मैले आफै पनि त्यो भावनाहरूमा मैले कमजोरीपनमा मैले त्यो कुराहरू भनेको छु। कतिपल्ट हामीलाई त्यो कुराहरू दिन्छ दुष्टले, भावनामा जब कमजोर पर्छ त्यहाँबाट त्यो सी अफ the ओसन्सबाट, ओसन्स अफ इमोसनबाट चाहिँ हामीले सोच्नु थाल्छ। त्यहाँबाट नराम्रो नराम्रो सोचहरू, विचारहरू, जीवन सिद्ध्याउँछ नि मान्छेले। अचानक मान्छे, राम्रै मान्छे उसले कसरी उसले आत्महत्या गर्यो भनेर, किन भन्दै गर्दा ऊ मान्छे कमजोर परिसकेको हुन्छ अनि मान्छेले आत्महत्या गर्नु पनि केही जस्तो हुने लाग्दैन। तर मैले आज मण्डलीमा यो कुरा किन यो कुरा भन्दैछु भन्दै गर्दाखेरि कमजोर पर्नु चाहिँ के हो? त्यो परमेश्वरबाट आउँदै गरेको श्राप होइन, परमेश्वरले दिँदै गर्नुभएको दण्ड होइन, परमेश्वरले दिनुभएको न्याय होइन, जजमेन्ट होइन, कन्डेमनेसन होइन, परमेश्वरले कर्स गर्नुभएको होइन। विक हुनु भन्दै गरेको हामी मान्छेहरू हो, हामीहरू कमजोर हामी पर्छौँ, हामी दुर्बल पर्छौँ। ए फल्ना मान्छे पनि पर्छ कमजोर, छोरा मान्छे पनि पर्छ कमजोर, अथवा यस्तो मान्छे नि कमजोर पर्छ भने पर्छ। किन भन्दै गर्दा ऊ पनि के हो? ऊ पनि मान्छे हो। त्यही भएर हामीले थाहा गर्नुपर्छ, चाहे पास्टरहरू होस्, चाहे अगुवाहरू होस्, चाहे रेभरेन्ड होस्, चाहे बिसपहरू होस्, सबैजना मान्छे हो, उनीहरू कमजोरी मान्छेहरू हो। हामीले त्यो नजरमा हामीले हेर्नु पर्दछ। र अर्को कुरा हामी जब कमजोरी जब हामी पर्छौँ, अनि अर्को कुरा चाहिँ हामीलाई धेरै प्रश्नहरू आउँछ हामीलाई, किन यस्तो, किन उस्तो, किन हेनतेन, किन यस्तो भयो मलाई भनेर कतिपटक हामी त्यो प्रश्नै प्रश्नहरू परमेश्वरको अगाडि लिएर हामी आउँछौँ। जब हामी कमजोर पर्छौँ, कमजोर हुँदै गर्दाखेरि कतिजना मान्छे एकदमै आवाजहरू रोकिन्छ, कतिजनाको विचारहरू रोकिन्छ, कतिजना मान्छे त्यत्तिकै टोलाएर बसिरहेको हुन्छ। किन भन्दै गएर ऊभित्र त्यो कमजोरीले काम गरेको कारणले गरेर। तर म यो कुरा it's okay, ठिकै छ, कमजोर हुनु ठुलो त्यो केही पनि होइन। कमजोर पर्नु भनेको पाप होइन। हामीले पाप गरेको कारणले गर्दा हामी कमजोर भएको भन्ने पनि होइन, तर हामी पापमा स्वभाव हाम्रोमा छ, त्यो नेचर हामीमा छ, एकदमै हामी सिनफुल नेचर हामीमा छ। अनि हामी आफैलाई पटक पटक हामी कमजोर हामी महसुस गर्छौँ र धेरै प्रश्नहरू हामीले कतिपटक त्यो कुराहरू कमजोरीमा गर्नु भनेको केही पनि होइन। हामीले त्यो तरिकाले हामीले बुझ्नुपर्छ है। अनि जब हामीहरू न्यायकर्ता हामी छला जब हामी पढ्छौँ त्यहाँ हामी एउटा व्यक्ति हामीहरू पाउँछौँ, गिदोन भन्ने व्यक्ति, जो व्यक्ति चाहिँ एकदमै आफैलाई नै उसले एकदमै प्रश्नहरू गर्दै गरेको परमेश्वरलाई त थुप्रो जनहरूले प्रश्न गरेको छ, मोसाले पनि प्रश्न गर्यो, म कमजोर छु, म बोल्न सक्दिनँ, म एलोकेन्ट, म त्यो तरिकाले बोल्न सक्ने मान्छे होइन है, बरु एरोनलाई तपाईँले प्रयोग गर्नुहोस् भनेर मोसाले त्यो कुरा भन्दै थियो। अनि सबै हामी प्रभुको जति पनि दासहरू छ सबैजनाले भन्दै गरेको कुरा र हामी त्यही कुरा हामी पाउँछौँ। नानी लगिदिनुहोस् न। तर गिदोनले पनि उसले परमेश्वरले चाहिँ उसलाई तिमी चाहिँ एकदमै वरियर छौ, तिमी चाहिँ लडाकु हो भन्दै गर्दाखेरि पनि उसले चाहिँ आफैलाई कमजोर मान्छेको रूपमा उसले लिइरहेको थियो, एकदमै कमजोर। कतिपटक हामीले हाम्रो we forgets, हामीले कतिपटक हामी बिर्सिन्छौँ पनि, हामी कमजोरीमा हामी को हो भनेर हामी बिर्सिरहेको हुन्छौँ। हामी कमजोर भयो भन्दैमा, हामी दुर्बल भयो भन्दैमा हामी विश्वासी हौ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। प्रभुलाई प्रेम गर्ने मानिस हो भन्ने हामीले बिर्सनु हुँदैन।
कतिपटक मान्छेले दुर्बलतामा त्यो कुराहरू बिर्सिरहेको हुन्छ। इन the weakness, हाम्रो एकदमै कमजोर भइरहेको अवस्थामा हामीले बिर्सिन्छौँ हामीले म को हो भन्ने कुराहरू। हामीले यो कुराहरू बिर्सनु हुँदैन। गिदोनले बिर्स्यो, उसले परमेश्वरको त्यो स्वर्गदूतलाई सोधेको छ, बट सर, तर एकदमै महोदय, तर यो तपाईँले भन्दै गर्नुभएको कुरा चाहिँ यो कुरा मैले बुझ्न सकिनँ, किन हाम्रो जीवनमा यस्तो खेलामेरीहरू छ, हाम्रो मानिसहरूलाई किन मिधानीहरूले आएर यति साह्रो गर्दैछ। कतिपटक हाम्रो पनि त्यस्तो हुन्छ, कमजोर हामी परेको बेलामा हामी प्रश्न गर्छौँ, मलाई किन यस्तो भयो, मेरो परिवारलाई किन यस्तो भयो, हाम्रो मान्छेलाई किन यस्तो भयो, किन यस्तो, किन उस्तो है। कतिपटक हामी त्यो इन्सिडेन्ट्सहरूलाई हामीहरू कतिपटक हामी जोड्ने कोसिस गरिरहेको हुन्छौँ। कमजोर हुँदै गर्दाखेरि हामीलाई जहिले पनि प्रश्न, प्रश्नै प्रश्न आउँछ। तर हामीले याद गर्नुपर्छ कि हामी कमजोर हुनु चाहिँ, मैले अघिबाट नि दोहोऱ्याउँदैछु, कमजोर हुनु चाहिँ हाम्रो गल्ती होइन, गल्ती होइन। हामी स्वभावले नै हामीहरू कमजोर मानिसहरू, हामीले कमजोरी कुराहरू गर्छौँ, कमजोरी कुराहरू हामी बोल्छौँ हामीहरू है, हामी मानिसहरू हौँ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। तर गिदोनको प्रश्नहरूको बिचमा पनि उसले तपाईँले नै होइन हामीलाई जसले इजिप्टबाट निकालेर ल्याउनु भयो, अब यहाँ ल्याएर तपाईँले मिधानीका हातमा तपाईँले दिँदै हुनुहुन्छ। कतिपटक हाम्रो प्रश्नहरू पनि त्यस्तै हुन्छ, एउटा बिरामबाट त रोग निको पार्नुभयो, एउटा समस्याबाट त निकाल्नुभयो, एउटा अवस्थाबाट त बचाउनु भयो, अब खै त नि यहाँनिर। अनि त्यहाँबाट के भन्दैछ यहाँनिर गिदोनले पनि, तपाईँ नै होइन परमेश्वर जसले इजिप्टबाट लिएर आयो हामीलाई, अब यो मिधानीको हातमा तपाईँले मर्नको लागि हामीलाई दिँदै हुनुहुन्छ, खै तपाईँ परमेश्वर हुनुहुन्छ भने तपाईँले त्यस्तो वन्डरफुल थिङ्सहरू तपाईँले हाम्रो एन्सेस्टर्सहरूको बिचमा तपाईँले गर्नुभयो, हाम्रो एन्सेस्टरहरूले उनीहरूले इन्जोय गरे त्यो कुराहरू देख्यो, खै त हामीले त्यो कुराहरू देखेको तपाईँको वन्डरफुल वर्क्सहरू, तपाईँको अद्भुत कार्यहरू खै त हामीलाई देखाउनु भएको भनेर उसले के गर्दैछ, उसले प्रश्न गर्दैछ परमेश्वरलाई, तपाईँ परमेश्वर हो भने तपाईँले अद्भुत कामहरू गर्नुहोस्, देखाउनुहोस् भनेर। एउटा समस्याबाट तपाईँले एउटा समस्यामा ल्याउनुहुन्छ भनेर चाहिँ उसले आफ्नो कमजोरीतामा उसले प्रश्न उठाउँदैछ। अनि उसले बिर्सिँदैछ। अनि त्यहाँबाट स्वर्गदूतले आएर उसलाई भनेको छ, गिदोन तिमी त माइटी वरियर हो, तिमी त लडाकु हो, तिमी त खतरनाक लड्ने व्यक्ति हो तिमी भनेर उसलाई रिमाइन्ड गराउँदैछ। धेरैपटक हामी बिर्सिन्छौँ हाम्रो प्रश्नहरूले थिचेको कारणले गरेर, हाम्रो कमजोरीहरूले हामीलाई थिचेको कारणले गरेर बित्था बित्थाको कुराहरू गरिरहेको हुन्छ, बित्था बित्थाको कुराहरू हामीले बोलिरहेको हुन्छ हामीले। किन भन्दै गर्दाखेरि त्यो कुरोले जब हामीलाई थिच्दै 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 आउँछ, हाम्रो परिचय भन्ने हामीले बिर्सिरहेको हुन्छ। कमजोर हुँदैमा हामीले जस्तो मन लाग्यो हामीले त्यही कुराहरू गर्नुहुन्छ भन्ने होइन, त्यो कुराहरू हामीले थाहा गर्नुपर्दछ। गिदोन तर I am nobody, उसले विचार गर्दै गऱ्यो भने के हो, म त कोही पनि होइन। तर वास्तवमा ऊ त एउटा परमेश्वरको लागि के थियो, नजरमा ऊ वरियर थियो, ऊ त लडाकु थियो ऊ। यस उसले आफैलाई कमजोर त उसले भेटाउँदैछ, तर परमेश्वरले चाहिँ उसलाई लडाकु भन्दैछ, लड्ने व्यक्ति भन्दैछ। कतिपटक हाम्रो जीवनमा पनि हामी कमजोर भए तापनि हामीले बिर्सनु हुँदैन, हामी चाहिँ परमेश्वरको अति प्रिय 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 छोराहरू हौ, प्रिय छोरीहरू हौ। परमेश्वरले हामीलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो लागि जीवनसम्म दिनुहुने प्रभुले जहिले पनि हाम्रो वास्ता गर्नुहुन्छ। अनि हाम्रो कमजोरीमा हामीले त्यो कुरा सोच्दैन, ए मलाई मान्छेले पनि वास्ता गर्दैन, परमेश्वरले पनि वास्ता गर्दैन, ए म त I'm mister lonely है। त्यो एउटा गीत पनि छ नि, मिस्टर लोन्ली भन्ने। हामी पहिला पहिला पुरा गाउँदै हिँड्थ्यौँ हामीहरू नेपालमा हुँदाखेरि, सानो एफएममा है लगाएर हामीहरू मिस्टर लोन्ली भन्दै हामीहरू कुदै हिँड्थ्यौँ। कतिपटक मान्छेले त्यस्तै कमजोर हुँदै गर्दाखेरि ए मेरो वास्ता गरेन, मलाई प्रेम गरेन, मलाई यो गरेन त्यो गरेन, कमजोर। त्यतिखेर हामीले थाहा गर्नुपर्छ म कमजोर हुँदै जाँदै रहेछु भनेर। धेरै त्यो भावनाको समुद्रहरूमा है, त्यो सागरहरूमा हामीहरू धेरै तरिनु हुँदैन, हामीहरू पौडी खेलिरहनु हुँदैन, त्यहाँबाट निस्केर आउनुपर्छ। धेरैजना मान्छेहरू कमजोर हुँदा नै गल्ती, सबैभन्दा ठुलो मिस्टेक्स जीवनमा एकदमै उनीहरूले साँच्चै नै एकदमै क्षमै नपाउने खालको, अब त हुँदैन, अब फेरि त्यसलाई रिपिट गर्नु मिल्दैन, त्यसलाई रिभर्स गर्नु मिल्दैन भन्ने खालको कुराहरू कमजोर भएको बेलामा उनीहरूले गर्छ। कमजोर भएको मान्छे भएको बेलामा मान्छेले नाना थरीको डिसिसनहरू लिएर आउँछ। कमजोर भएको बेलामा सोचहरू, नराम्रो सोचहरू कमजोर भएको बेलामा आउँछ। तर मैले के भन्दैछु भन्दै गर्दाखेरि चाहिँ कमजोर हुनु चाहिँ पाप होइन, मान्छे हो हामीहरू, कमजोर हामी हुन्छौँ। तर हामी कमजोर छौँ भन्दैमा हामीले एकदमै हाम्रो कमजोरीबाट निर्णय गर्नुपर्छ भन्ने होइन, कमजोरीबाट बोल्नुपर्छ भन्ने चाहिँ निश्चय नै होइन। र पावलले पनि दोस्रो कोरिन्थीको 11मा उसले 29बाट 30मा यसो भनेको हामी पाउँछौँ, के दुर्बल छ र म चाहिँ छैन? के दुर्बल छ र म चाहिँ छैन? को पापमा फँसेको छ र म चाहिँ बिल्कुलै हुँदिनँ, व्याकुलै हुँदिनँ? मैले गर्व गर्नुपर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्छु। पावलले यहाँनिर उसले भन्दै गरेको कुरालाई जब हामीले निहाल्छौँ, उसले मेरो कमजोरीहरूमा चाहिँ म गर्व गर्छु भन्दैछ। भनेको हाम्रो लागि यो कुरा के हो? हामी एकदमै साई कल्चरबाट हामी आएको छ। कमजोरी कुरा थाहा पाए कि के भयो, हामीहरू सक्यो, मान्छेले हामीलाई मान्दैन, मान्छेले हामीलाई गन्ती गर्दैन भन्ने होइन। तर पावलले के भन्दैछ भन्दै गर्दाखेरि मेरो कमजोरी कुराहरूमा म गर्व गर्छु। म किन भन्दै गर्दाखेरि चाहिँ जब म कमजोर हुन्छु त्यतिखेर मलाई परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मलाई त्यो ठाउँबाट मलाई उहाँले निकाल्नुहुन्छ। अनि जब मेरो कमजोरी कुराहरू छ, विचार, मेरो व्यवहारहरू छ, म त्यो कुराहरूमा गर्व गर्छु ताकि परमेश्वरले मलाई त्यो अवस्था परिस्थितिबाट उहाँले मलाई निकाल्नुहुन्छ। उहाँले निकाल्नु भएको छ, निकाल्नु हुनेछ उहाँले। त्यो कमजोरी भएको कारणले गरेर त परमेश्वरले आएर काम गर्नुभयो त हाम्रो जीवनमा। हाम्रोमा कमजोरी नहुनु भए त परमेश्वरले के को लागि काम गर्ने त? है, हामीसँग विकनेस हुँदै गर्दाखेरि परमेश्वरले त्यो विकनेस, हामी विक हुँदै उहाँले आएर हाम्रो जीवनमा काम गर्नुहुन्छ। र हाम्रो जीवनमा पनि विभिन्न कमजोरी पाटाहरू छ, पक्षहरू छ। है, पावलले जस्तो है कमजोरी देखाउने कुराहरूमा म गर्व गर्दछु, आफ्नो, अरूको कुराहरूमा होइन। है, हामीले आफैलाई अरूको त कमजोरी हामी देखाइहाल्छ, हामीले धेरै नै देखाउँछ। अरूलाई त हामीले जहिले पनि देखेको भनेको नै कमजोर मानिसको रूपमा हामीले देख्छ, हामीले विक पर्सनको रूपमा हामीले देख्छ। तर तपाईँलाई थाहा छ, हामीले त्यो डनिङ क्रुगर भन्ने त्यो उनीहरूले त्यो स्टडी उनीहरूले गर्दै गर्दाखेरि जो मान्छेले धेरै जानेको छ उसले केही नजानेको जस्तो गर्छ, जो मान्छेले धेरै उसले केही पनि जानेको छैन उसले धेरै जानेको जस्तो गर्छ। है, जो मान्छे एकदमै स्ट्रङ छु भनेर उसले भनेको हुन्छ, त्यस्तो तरिकाले व्यवहार गरिरहेको हुन्छ, तर त्यो मान्छे एकदमै कमजोर हुन्छ। यो मान्छेले भन्दा म धेरै गर्न सक्छु म भन्दै गरेको मान्छेले चाहिँ उसले के हुन्छ त, उसले वास्तवमा उसले जानेको हुँदैन उसले। है, त्यो डनिङ क्रुगर त्यो स्टडीले पनि त्यो कुराहरू कि कतिपटक हामी मान्छेलाई त्यो तरिकाले हामी हेर्न हामीले भुल गरिरहेको हुन्छौँ। जहिले पनि मान्छेलाई हामीले एकदमै ऊ पनि कमजोर छ, म पनि कमजोर छु भनेर हामीले हेर्नु पर्दछ। अनि हाम्रो कमजोरी कुराहरूमा नै हामीहरू किन पावलले त्यो कुरा भनेको छ नि त, है, उसले प्रार्थना गर्यो, ऊ कमजोर परेको बेला उसले प्रार्थना गर्यो, है, त्यो काँडा हटाइदिनुहोस् भनेर 3 खेप प्रार्थना गर्यो, तर हटाइदिनु भएन। अनि त्यहाँबाट प्रभुले भन्नुभयो, तिमी दुर्बल हुँदा नै मेरो अनुग्रह पर्याप्त छ। My grace is sufficient when you are still weak. जब तिमी कमजोर छौ त्यतिखेर मेरो अनुग्रह पर्याप्त छ भन्दै गर्दाखेरि हाम्रो कमजोरी कुराहरूमा परमेश्वरले काम गर्नुहुन्छ उहाँले। है, त्यही भएर हामीले अप्ठ्यारो मान्नु हुँदैन, गाह्रो मान्नु हुँदैन। हामीले आफैलाई त्यस्तो स्पटमा हामीले भेटाउँदै गर्दाखेरि हामी कमजोर मानिसहरू हौँ। आफैले जहिले पनि म एकदमै दह्रो मान्छे भनेर हामीले अरूलाई देखाइरहनु पर्दैन। सबै हामीहरू मानिसहरू, हामीहरू यदि हामी हाम्रो शरीरमा रगत बग्दैछ, हामी मासुले बनेको हड्डीले बनेको हो भने चाहिँ हामीहरू कमजोर मानिसहरू हो। हामीले पटक पटक हामीले कमजोरी कुराहरू गर्छ, हामीबाट भुल हुन्छ, हामीबाट त्रुटि हुन्छ, है। अनि तर कमजोरी अवस्थामा हामीले नराम्रो नराम्रो सोचहरू विचारहरू आउँदै गर्दाखेरि है हामीले डिसिसनहरू हामीले याद गर्नुपर्छ।
कतिजना मान्छेले, मैले अघि नै भनिहालेँ, जति पनि यो सुसाइडल कुरादेखि लिएर गएर एकदमै जब मान्छे, तपाईँलाई थाहा छ, रेप गर्ने मान्छेहरू, अब उनीहरूको मेन्टली प्रायः सबैजना मान्छे एकदमै साइकोहरूले रेप गर्छ। त्यो मान्छेले चाहिँ साइकोहरूले चाहिँ उनीहरूले चाहिँ के गरेको भन्दै गर्दाखेरि चाहिँ हामी सुन्छ नि हामीहरू है, विशेष गरेर इन्डियामा हामी त्यस्तो कस्तो केसहरू हामी सुन्छ, अझै कतिवटा थाउजन्ड्स अफ थाउजन्ड्स अनसल्भ केसहरू छ इन्डियामा, धेरै जसो साइको मान्छेहरूले रेप गर्दै गरेको। छोरा मान्छेले चाहिँ उसले चाहिँ उसको बल देखाउँदै गरेको, ऊ चाहिँ I'm not a weak भनेर उसले देखाउँदै गरेको, छोरी मान्छेमा सानो बालकहरूमा देखाउँदै गरेको, उसले चाहिँ आफ्नो स्ट्रेन्थ म दह्रो छु भनेर उसले देखाउँदै गरेको हो नि त। तर कमजोर मान्छेले जहिले पनि के गर्छ, देखाउनु खोज्छ म दह्रो छु म भनेर। हामीले देखाइरहनु पर्दैन हामीले। तर हामीले त्यस्तो अवस्थामा हामीले पवित्र आत्मा परमेश्वरलाई जब हामी कमजोर पर्छौँ त्यतिखेर पवित्र आत्मा परमेश्वरलाई पुरा हामीले खोज्नुपर्छ, हामीले माग्नुपर्छ उहाँलाई, मलाई सहायता गर्नुहोस्, त्यो हेल्प उहाँलाई हामीले माग्नुपर्छ, पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्। त्यो भावनाको समुद्रमा हामीहरू पौडी खेलिरहनु हुँदैन, त्यहाँबाट हामी निस्केर आउनुपर्छ। अनि रोमी 8:26 भन्छ, त्यसै गरी पवित्र आत्माले पनि दुर्बलतामा सहायता गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ वचनले राम्रोसँगले हामीलाई स्पष्टसँगले भन्दैछ, जब हामी दुर्बल पर्छौँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। When we get weak, जब हामी एकदमै स्टम्बल्ड हुन्छौँ त्यतिखेर Holy Spirit will help us, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। हामीले त्यतिखेर पवित्र आत्मालाई हामीले गुहार गर्नुपर्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ है, सहायता गर्नुहुन्छ। अनि Isaiah 40 verse 29, He gives strength to the weary and increase the power of the weak. Isaiah हामी 40:29 के भन्दैछ भन्दा, He gives strength to the weary, एकदमै थाकेको मान्छेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ गलेको मान्छेलाई उहाँले के गर्नुहुन्छ, स्ट्रेन्थ दिनुहुन्छ, बल दिनुहुन्छ। And increase the power of the weak, शक्ति दिनुहुन्छ अरे कमजोरहरूलाई चाहिँ। मतलब हामी कमजोर पर्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। त्यो शक्तिले हामी के गर्न सक्छौँ, हाम्रो त्यो कमजोरी कुरालाई हामी विजयी हामी गर्न सक्छौँ। हामी कमजोर पर्दै गर्दाखेरि चाहिँ हामीले थाहा गर्नुपर्छ परमेश्वरले जहिले पनि कमजोर मान्छेलाई शक्तिले भर्नुहुनेछ। र हामीले पर्खनुपर्छ, हाम्रो कमजोरीमा हामीले विभिन्न कुराहरू, विभिन्न निर्णयहरू हामीले गर्नु हुँदैन। When we are weak, God is our strength. जब हामी दुर्बल पर्छौँ, दुर्बल हुँदै गर्दाखेरि परमेश्वर हाम्रो बल हुनुहुन्छ। एकखेप हामी सबैजनाले हामी भनौँ त, परमेश्वर हाम्रो बल हुनुहुन्छ। जब हामी दुर्बल पर्छौँ हाम्रो बल चाहिँ परमेश्वर हुनुहुन्छ, मान्छेहरू होइन। धेरैपटक हामीले गल्ती गर्छ, मान्छेहरूलाई हामीले बल बनाउँछ, खानेकुरालाई बल बनाउँछ, रुपियाँ पैसालाई हामीले बल बनाउँछ, होइन, परमेश्वर हाम्रो चाहिँ बल हुनुहुन्छ। बल पाएपछि जसरी हामी खानेकुरा खाए पछाडि हामीहरू अगाडि हिँड्न सक्छौँ, त्यस्तै गरेर परमेश्वर जब हाम्रो बल बनिन्छ, हामीहरू अगाडि मात्रै होइन, हामी धेरै टाढा हामी पुग्न सक्छौँ। परमेश्वर चाहिँ त्यो स्ट्रेन्थ, त्यो पावर हुनुहुन्छ हाम्रो जीवनमा। योएल 3:10 पनि यसरी भन्छ, let the weak say I am strong. अरे कमजोरहरूले भनोस् कि म बलियो छु। हामी सबैजनाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ म कमजोर पनि छु, सेम टाइम म बलियो पनि छु म है, सेम टाइम म विक पनि छु, सेम टाइम म स्ट्रङ पनि छु। किन म कमजोर छु? अनि म कमजोर हुँदै गर्दाखेरि परमेश्वरले मलाई बलियो मलाई उहाँले बनाउनु हुनेछ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। यर्मिया 31:25 थाकेकाहरूलाई म फेरि ताजा बनाउने छु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। है, यर्मियाले भन्दै गरेको कुरा त्यो छ, थाकेकाहरूलाई। It's not just हाम्रो शारीरिक थकावट मात्रै नभएर हाम्रो मानसिक, हाम्रो भावनामा हामीहरू कतिपटक हामी थाक्छौँ, हामीहरू गल्छौँ। त्यस्तो व्यक्तिहरूलाई प्रभुले भन्नुहुन्छ, म फेरि तिनीहरूलाई ताजा बनाउनेछु, फ्रेस तिमीहरूलाई बनाउनेछु। र मूर्छा खानेहरूलाई एकदमै अब गाह्रो पर्यो, साह्रो पर्यो भन्नेहरूलाई म है सन्तुष्ट तुल्याउनेछु, उनीहरूलाई म सेटिस्फाई गराउनेछु।
वचनले यो कुराहरू हामीलाई उत्साह गर्दछ र हामीले विभिन्न तरिकाले हामीहरू कमजोर हामी पर्न सक्छौँ। आज हामी कमजोर हुन सक्छौँ, भोलिको दिनमा हामी कमजोर पर्न सक्छौँ। हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ कमजोर भयो भन्दैमा है हामीले नराम्रो नराम्रो कुराहरू गर्नुपर्छ है। कतिपटक मान्छेले त्यस्तो गर्छ नि, कमजोर पर्यो, साह्रो पर्यो भने एकजना व्यक्तिले मलाई उसले भन्दै थियो, उसलाई अलिअलि के के भयो भने चाहिँ पहिला पहिला चाहिँ के के भयो भने चाहिँ निस्केर हिँडिहाल्ने अरे होइन, गएर बरु जाँड रक्सी खाइदिने अरे, गएर बरु साथीहरूसँग बसेर गाँजा भाङ धतुरो खाइदिने अरे, साह्रो पऱ्यो गाह्रो पऱ्यो भने चाहिँ, ताकि त्यसले चाहिँ मलाई के गर्छ, मलाई स्ट्रेन्थ दिन्छ भनेर। कतिजना मान्छेहरू त्यस्तो हुन्छ, हामी विक हुँदै गर्दाखेरि स्ट्रेन्थ बल चाहिँ परमेश्वरबाट आउनुपर्छ। खानेकुरा खाएर बल आउँदैन, हुँदैन। कतिजना मान्छेले एकदमै अब गाह्रो पर्यो साह्रो पर्यो हामीहरू अब इन्टरटेन गरौँ हामीहरू भनिरहेको हुन्छ। इन्टरटेन गरेर हाम्रो रिफ्रेसले एकछिन मात्रै हुन्छ, तर हाम्रो बल र सामर्थ्य चाहिँ परमेश्वरबाट आउनु पर्दछ। हामी कमजोर पर्दै गर्दाखेरि उहाँले हामीलाई जहिले पनि उठाउनु तत्पर रहनुहुने परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। र आज मण्डलीलाई यो भनेर म अन्त्य गर्न चाहन्छु कि विशेष गरेर हाम्रो जीवनमा हामी कमजोर छौँ भन्ने कुरालाई हामीले बिर्सनु भएन। र हामी यो मण्डलीमा हाम्रो दायाँ हाम्रो बायाँ बस्दै गरेको, लेफ्ट एन्ड राइट बस्दै गरेको सबै व्यक्तिहरू विक छ, उनीहरूले देखाउनु पनि देखाएको छैन त। यहाँ म अगाडि उभिँदै गर्दाखेरि नि बुझ्नुपर्ने कुरा, यो बोल्दै गर्ने मान्छे पनि कमजोर मान्छे हो। हामी सबै कमजोरीमा हामीहरू छौँ भनेर हामीले बुझ्नुपर्छ है। फल्ना यस्तो ढेस्कना यस्तो भनिरहन आवश्यक नै छैन। सबैजना आफ्नो चाहिँ विकनेसमा उनीहरूले ऱ्यासल गरिरहेको छ, आफ्नो चाहिँ कमजोरी कुराहरूमा उनीहरूले लडाइँ गरिरहेको छ। त्यो कुराहरू हामीले बुझ्नुपर्दछ। हुन्छ, प्रभुलाई महिमा होस्। र छोटा हामी वचनको लागि हामी धन्यवाद दिउँ। र मेरो प्रार्थना विशेष गरेर मैले भित्रैबाट एक्जिटेसन मैले ल्याउँदै गर्दाखेरि I know हाम्रो बिचमा हामी कतिजनाले धेरैपटक विक महसुस गरिरहेको छौँ, कमजोर भएको महसुस हामीले गरिरहेका छौँ। तर परमेश्वरले आज यो कुराहरू वचनबाट भन्दै हुनुहुन्छ कि सबै दुर्बल मान्छेहरूलाई, कमजोरीहरूलाई म बल दिनेछु, तागत दिनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। पवित्र आत्माले जसरी हाम्रो कमजोरीमा पावलले लेख्दै गर्दाखेरि जब तिमी दुर्बल हुन्छौ पवित्र आत्माले तिमीलाई सहायता गर्नुहुनेछ भने, this are the good spot. वास्तवमा भन्यो भने चाहिँ कमजोर हुँदा नै पवित्र आत्माले मौका पाउँछ, कमजोर हुँदा नै हाम्रो प्रभुको अनुग्रहले हामीमा काम गर्ने मौका पाउँदछ। प्रभु हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। र प्रभु हामी धेरैपटक हामी बिर्सिन्छौँ, हामी हाड र मासुले बनिएका मानिसहरू हौँ र हामी कमजोर र हामी दुर्बल छौँ भन्ने कुराहरू हामी बिर्सिरहेका हुन्छौँ।